त्यो आन्दोलन त राजाले कमान्डर तोकेको, राजा पुनर्स्थापनाको लागि।
होइन, यो गलत। तपाईँहरूले कहाँ, तपाईँले राजाको मलाई लिखित प्रति काहीँ अभिव्यक्ति देखाउन सक्नुहुन्छ?
अनि त्यसो भने त्यही कमान्डरले मलाई राजाले कमान्डर तोकेको भनेर अनि तपाईँहरू किन जानुभयो त?
राजाले कमान्डर त्यो उहाँको कुरा हो, त्यो उहाँको कुरा हो। हामी त यस्तो, हामी एउटा महाअभियानमा हामीले राजाले तोकेको भनेको छैनौँ।
त्यसो भने विश्वासै छैन भने किन जानुभयो?
एउटा महाअभियानले उहाँलाई तोकेको, राजाले तोकेको गलत हो, त्यही महाअभियान कमिटीले तोकेको हो। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँको नैतिक समर्थन हो। त्यही भएर
भनेपछि नवराज सुवेदी को हुन् त?
नवराज सुवेदीले यो महाअभियानको नेतृत्व गर्नुभयो, संयोजक हुनुभयो हो।
अनि संयोजक हुन्, संयोजकले उनलाई कमान्डर तोके। अनि तपाईँ फेरि यो तपाईँको भाष्य नै गलत भइरहेछ।
होइन, यो अभियानले नै नवराज होइन, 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 गलत होइन, यो भाष्य नै गलत चाहिँ राजालाई मुछ्नको लागि भाष्य गलत बनाइएको हो। म त्यो अभियानमा नैतिक समर्थन जनाउने मान्छे, मेरो पार्टीको दुईजना नेता त्यसमा हुनुहुन्थ्यो। जानकारी त हामीसँग छ नि त, आधिकारिक जानकारी। तपाईँहरूले भाष्य सृजित नगरिदिनुहोस्। राजाको यसमा कुनै पनि राजाले हिंसा, राजाले चाहिँ जनताहरू लडाएर, जनताहरू चाहिँ तपाईँको भजाएर, जनताहरूलाई चाहिँ मारेर यो किसिमको राजाले परिवर्तन खोजेको पनि होइन।
अनि अर्को कुरा।